सरकारी ठेक्कापट्टा भन्नासाथ तपाईको दिमागमा के आउँछ? पक्कै पनि लामो, झन्झटिलो र वर्षौं लाग्ने प्रक्रिया, होइन त? तर हालै ल्याइएको नयाँ अध्यादेशले यो सम्पूर्ण परम्परागत ढाँचालाई नै उल्ट्याएर आधुनिकीकरण गर्ने लक्ष्य राखेको छ। आजको यस विश्लेषणात्मक प्रस्तुतिमा हामी नेपालको सार्वजनिक खरिद प्रणालीमा आएका यी ठूला र महत्त्वपूर्ण परिवर्तनहरूको चिरफार गर्नेछौँ। हाम्रो आजको सम्पूर्ण विश्लेषणको आधार भनेको भर्खरै राजपत्रमा प्रकाशित सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश २०८३ हो। यो कुनै साधारण कानुनी पाना मात्र होइन है, यसले त हाम्रो सरकारी खरिद प्रणालीलाई प्रविधिसँग जोडेर ढिलासुस्ती अन्त्य गर्ने निकै महत्वाकांक्षी बाटो कोरेको छ। अब यो नयाँ कानुनले के के कुरामा परिवर्तन ल्यायो त? यसलाई सजिलोसँग बुझ्न हामी यी पाँच मुख्य विषयमा केन्द्रित हुनेछौँ। ई-मार्केटप्लेस, स्वदेशी मालसामानको प्राथमिकता, खरिद विधि र छुट्याइएको समय, अस्वाभाविक घटी बोलपत्रको कडा मूल्याङ्कन र बराबर अङ्क आएमा गरिने गोला प्रथा। आउनुहोस् एक एक गरेर बुझौँ। पहिलो विषयवस्तु, नयाँ संशोधन र ई-मार्केटप्लेस अर्थात् डिजिटल प्रत्यक्ष खरिदको सुरुवात। सरकारले आफ्ना दैनिक आवश्यकताका सामानहरू कसरी किन्दैछ भन्ने कुराबाटै सुरु गरौँ। कानूनमा दफा 41 क थपेर सरकारले एउटा ठूलै छलाङ मारेको छ। यसले आधिकारिक रूपमै सरकारी ई-मार्केटप्लेसको कानूनी बाटो खुला गरिदिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले अब एउटा छुट्टै विद्युतीय प्रणाली तयार गरेर सञ्चालन गर्नेछ। हामीले अनलाइनबाट सामान किने जस्तै हो यो। उत्पादक वा आपूर्तिकर्ताले आफ्नो मालसामानको विवरण र मूल्य ई-मार्केटप्लेसमा राख्छन् अनि सरकारी निकायहरूले निश्चित रकमसम्मको सामान त्यही पारदर्शी डिजिटल क्याटलगबाट सिधै छान्न सक्छन्। सानातिना खरिदका लागि महिनौं लाग्ने टेन्डर प्रक्रिया अब अपनाइरहनु परेन, समयको एकदमै ठूलो बचत हुने भयो। अब जाउँ दोस्रो महत्त्वपूर्ण परिवर्तनतर्फ, स्वदेशी माल सामानलाई विशेष प्राथमिकता। यस अन्तर्गत स्वदेशी उत्पादनको नयाँ परिभाषा र यसको संरक्षणलाई हेरौँ। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न कानूनले स्वदेशी माल सामानको परिभाषालाई नै कडाई गरेको छ। अब विदेशबाट तयारी सामान ल्याएर नेपालमा प्याकेजिङ वा ब्रान्डिङ मात्रै गर्दैमा त्यसलाई स्वदेशी भन्न पाइने छैन। साँच्चीकै नेपाली उद्योगकै हितमा चालिएको यो एकदमै गजबको कदम हो। अब मानौं विदेशबाट कच्चा पदार्थ ल्याइएको छ। त्यस्तो अवस्थामा के गर्ने त? यसको लागि एउटा कडा शर्त छ। स्वदेशी श्रम प्रयोग गरेर त्यसमा कम्तीमा ३०% भ्याल्यु एड अर्थात् मूल्य अभिवृद्धि भएको हुनैपर्छ। बल्ल त्यो स्वदेशी माल सामान ठहरिन्छ। यसले नेपालभित्रै रोजगारी र मूल्य अभिवृद्धि सुनिश्चित गर्न ठूलो भूमिका खेल्नेछ। तेस्रो विषयमा प्रवेश गरौँ, खरिद विधि र बोलपत्र आह्वानको अवधि। यहाँनिर हामी नयाँ विधिहरू र निकै छिटो बनाइएको समयरेखाको चर्चा गर्नेछौँ। यो कानूनले रिभर्स अक्सन अर्थात् कबोल अङ्क घटाघट गर्ने विधिलाई पहिलो पटक आधिकारिक खरिद विधिको मान्यता दिएको छ। सामान्य लिलामीमा मूल्य बढाउँदै बोलिन्छ नि, तर यसमा चाहिँ ठेकेदारहरूले निश्चित समयभित्र एकअर्कासँग प्रतिस्पर्धा गर्दै आफूले काम गर्ने मूल्य क्रमशः घटाउँदै लैजान्छन्। जसले सबैभन्दा कम भन्छ उसैले ठेक्का पाउँछ। सरकारी खर्च जोगाउन यो एउटा गेम चेन्जर नै साबित हुन सक्छ। टेन्डरको समयसीमा पनि अचम्मै लाग्ने गरी छुट्याइएको छ। पहिले सामान्य राष्ट्रिय बोलपत्रलाई कम्तीमा ३० दिन लाग्थ्यो, अब २१ दिनमै हुन्छ। विस्तारित राष्ट्रिय बोलपत्र ४५ दिनबाट ३० दिनमा झारिएको छ। सिलबन्दी दरभावपत्रको हकमा त १५ दिनबाट सिधै ७ दिन कायम गरिएको छ र विशेष परिस्थितिका लागि पनि अब ७ दिनको छोटो समयसीमा तोकिएर छिटो खरिद गर्न सकिने बाटो खोलिएको छ। यसको मुख्य उद्देश्य भनेकै सरकारी आयोजनाहरूलाई द्रुत गति दिनु हो। समय त छोटियो, तर सूचना सबैले पाउँछन् त भन्ने प्रश्न उठ्न सक्छ। कानूनले यसलाई पनि प्रष्ट पारेको छ। विद्युतीय खरिद प्रणाली नअपनाएको अवस्थामा पनि सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटमा सूचना राख्नै पर्ने अनिवार्य नियम बनाइएको छ। सम्बन्धित निकायको आफ्नै वेबसाइट छ भने त्यहाँ पनि राख्ने, नभए सूचना पाटीमा टाँस्नै पर्ने। मतलब समय छोटिए पनि पारदर्शितामा कुनै सम्झौता गरिएको छैन। अब कुरा गरौं चौथो विषयको, अस्वाभाविक घटी बोलपत्रको मूल्याङ्कन। ठेक्का पार्नकै लागि अति न्यून रकम तोक्ने प्रवृत्तिमाथि कानून कसरी कडा रूपमा प्रस्तुत भएको छ, हेरौं। हाम्रोमा ठेक्का पार्नकै लागि घाटा खाएरै भए पनि एकदमै कम रकम कबुल गर्ने पुरानो रोग छ नि, हो, त्यसलाई सम्बोधन गर्न दफा २६मा निकै कडा संशोधन गरिएको छ। अब जथाभावी मूल्य घटाएर ठेक्का लिन्छु भन्न त्यति सजिलो छैन।
यसमा सबैभन्दा ध्यान दिनुपर्ने नम्बर हो 30%। यदि कुनै ठेकेदारले सरकारको स्वीकृत लागत अनुमानभन्दा 30% भन्दा बढी घटेर बोलपत्र हाल्छ भने अब त्यसमाथि अनिवार्य र एकदमै सूक्ष्म छानबिन हुनेछ। मूल्याङ्कन समितिले यो 30% भन्दा बढी घटेको बोलपत्र देख्ने बित्तिकै ठेकेदारसँग दर विश्लेषण माग्छ अनि त्यो प्रस्तावित दर प्रचलित बजार भाव र ठेकेदारको प्राविधिक क्षमतासँग मिल्छ कि मिल्दैन भनेर दाँजेर हेरिन्छ। यदि उसले त्यो एकदमै कम पैसामा काम गर्न सक्छ भन्ने कुनै ठोस आधार देखिएन भने त्यो बोलपत्रलाई मूल्याङ्कन प्रक्रियाबाटै सिधै रिजेक्ट गरिन्छ। मूल्य घटाउँदैमा ठेक्का पर्छ भन्ने ग्यारेन्टी अब सकियो। अन्त्यमा पाँचौं विषयवस्तु, गोला प्रथा र अन्तिम छनौट। अन्तिम चरणमा समान अङ्क आएमा के गर्ने त? कल्पना गर्नुहोस् त, यदि दुई वा सोभन्दा बढी प्रतिस्पर्धी कम्पनीहरूले कानूनी रूपमा मान्य हुने गरी ठ्याक्कै एउटै न्यूनतम रकम कबुल गरे भने के होला? यस्तो टाई भएको अवस्थामा सरकारले कुनै पक्षपात बिना कसलाई छान्ने त? यो त निकै व्यावहारिक समस्या हो। यस्तै विवाद सुल्झाउन दफा 27ले एउटा स्पष्ट र पारदर्शी उपाय दिएको छ। यदि न्यूनतम कबुल अङ्क ठ्याक्कै बराबर भयो भने अब अन्तिम छनौट गोला प्रथाबाट गरिनेछ। कसैलाई काखा कसैलाई पाखा गर्ने कुरै भएन। सम्पूर्ण प्रक्रिया विवादरहित र निष्पक्ष। आजको यस विश्लेषणलाई एउटा प्रश्नसहित टुङ्ग्याउन चाहन्छु। ई-मार्केटप्लेस र छोटो समयसीमाले प्रक्रिया त पक्कै छिटो होला, तर अस्वाभाविक कम मूल्यका बोलपत्रमाथि गरिने यो कडा मूल्याङ्कनले हाम्रो देशका पूर्वाधारहरूको गुणस्तर साँच्चै सुधार्ला त? कानुनले एउटा आधुनिक बाटो त देखाएको छ, तर यसको वास्तविक सफलता भनेको प्रभावकारी कार्यान्वयनमै निर्भर हुनेछ।